नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ए अब के गर्ने गर्नै पर्यो। ए मैना, म यो चामल धनराम काका कहाँ पुऱ्याइदिएर आउँछु है।
अनि चामल पुर्याउन हजुर नै जानुपर्छ त, भाइहरू गइहाल्छन् नि। घरमा कति धेरै काम छ थाहा छैन?
मान्नु पऱ्यो नि तिनीहरूले भने, अब पुर्याइदिनै पर्ने छ।
कसैले बुझेन मेरो मनको बहलै।
बाबु गइहाल्नुहुन्छ नि, तपाईँ जानु त यो चामल पुर्याउन धनराम काकाकोमा।
होइन तपाईँले भन्नु खोजेको के भाउजू? यो अर्काको घर घरमा चामल पुर्याउँदै हिँड्ने मेरो हैसियत हो? मेरो हैसियत के हो? हैसियत चिनेर कुरा गर्नुहोस् तपाईँ।
पर्न पर
अनि के भन्नु खोजेँ त? चामल पुर्याउनु पर्ने चाहिँ मैले।
देख्यौ नि, जाँदैन त, मलाई थाहा थियो क्या।
खुब्बो खुब्बो, ऊ मेरो भाइ आयो नि, मेरै भाइ जान्छ, तपाईँको भाइ नगएर के भयो त? हैसियतको कुरा गर्ने।
जान्छ जान्छ, त्यही मलसामा जान्छ नि।
ए कान्छा, यहाँ त यहाँ
हजुर,
यो चामल लगेर धनराम काकाकोमा पुर्याएर आ त। कसै कसैले त मलाई हेपेर मैले भने नमान्ने भइगयो के अरे, तँ जा पुऱ्याउनु जा जा।
म यो घरको पाहुना है, पाहुनालाई काम लाउने होइन, मिठो मिठो खाना दिने। हस्। ए सराबी नाजु, तपाईँ जानु।
ए म जानु पर्ने त यो घरको पाहुना?
यस गो गो या।
तेरो अनुहार पाहुनाको जस्तो छ, तेरो अनुहार भत्ताको जस्तो छ, भत्ता
ए दिदी लाउन मलाई त भत्ता भन।
त भत्ता त भत्ता। त यो घरमा बस्ने र खल्कै घरमा निस्किँदा होइन भने लातका लात हाने तपाईँ सर्लाको सुताइदिन्छु फेरि म।
ए दिदी हेर त मलाई निस्केर जा भन्छन्।
तँ जाँदैनस् कान्छा, यो घर छोडेर जानु पर्यो भने पनि अरू कोही जान्छन्।
मेरो दिदी जिन्दाबाद। जाने जाने।
ल ल ल भयो भयो, अब कोही जाँदैन, म आफै यो चामल पुर्याउन जान्छु, ढुक्कै हुन्छ यति भएपछि।
के हो बुढो, चामलभित्र पैसाको बड्डी छ त?
लौ अब कस्तो कुरो नबुझ्या भने धनराम काकालाई यो पैसा पठाउनु पर्ने थियो क्या। अब यिनीहरूलाई पैसा लिएर जाऊ न भनौँ भने पैसा खर्च गरिदिइहाल्छन्, त्यही भएर चामल हालेर पठाउन आँटेँ। आफैले लिएर जानु पर्छ त किन चामल लानु, पैसा लिएर जान्छु म।
पैसा अघि नै पैसा भन्ने कुरो चाल पाए भए त म पुर्याइदिइहाल्छु नि। चामल म पुर्याउँदिनँ, मैले त पैसा त पुर्याइ, कहिले पैसा म पुर्याइदिन्छु।
कस्तो म पुर्याइदिन्छु भनेको, सानो हुँदा हुँदै भिनाजुले दुःख गर्छन्, सानो मान्छेले पो काम गर्ने हो।
मेरो फोन आयो नकरा तिमीहरू। धनराम काकाले फोन गर्नुभयो ल। हजुर काका,
ए अनुहार नपरे पैसा लिएर आउँछु भने होइन, तुरुन्त पैसा लिएर यहाँ आइज।
हजुर म आउँदैछु काका, पैसा लिएर आउँदैछु म। 1000 पुगेन क्या, 24 मात्रै छ।
के रे 1000 कम भयो रे? ए अनुहार नपरे तैँले मलाई 25,000 दिनु छ, मलाई 25,000 चाहिन्छ, एक रुपियाँ पनि कम हुँदैन, बुझिस्?
हस् हस् काका हस्। पैसाले भाउन्न हुन्छु म, पुरै पैसा चाहियो अरे, 1000 पुगेको छैन, 24,000 मात्रै छ यहाँ, अब कहाँबाट 1000 दिनु त।
हेर्नु है हजुर, अब मैले कुरो गर्दाखेरि कुरो लगाएको जस्तो हुन्छ। त्यो छेउके चोरा खन्तीले 1000 पुगेन भन्यो नि, 1000 नपुगे होइन 24,000 चाहिँ नपुगे हुनुपर्छ। त्यसले तपाईँको पैसा देला जस्तो लाग्दैन मलाई।
भयो, तिमी अनुहार नपरे पनि धेरै जान्ने नहौ।
उसले 24,000 भयो, अब 1,000 पुगेन भनेर भन्दैछ, अब खोजेर ल्याउँदै होला नि। अनुहार परे
मैले त तपाईँकै राम्रोको लागि भने हो। अब त्यो चोरा खन्ती पैसा दिने खालको बेहोरा भएको मान्छे नै होइन। म त ढुक्कै छु, त्यसले पैसा दिँदैन तपाईँको।
के अनुहार परे, तिमी ढुक्क भएर हुन्छ? हँ, उसले 25,000 पुऱ्याएर ल्याउँदैछ, यहाँ आउँदैछ।
यो म बाजी ठोक्छु, त्यसले 25,000 ल्याएछ भने म अर्को 1,000 थपेर 26 बनाइदिन्छु। तर त्यसले 25 भन्दा कम ल्यायो भने तिमीले मलाई 1,000 दिनुपर्छ।
पक्का हो? ल डन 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 डन।
यसो गर्ने त म 1000 थपेर 25 पुऱ्याइदिन्छु।
त्यस्तो नगरौँ, म 2000 थपेर 26 दिन्छु।
थपिस अहिले होइन, यसो गरेर त मलाई यहाँ 4-5 हजार चाहिन्छ होइन, यो राख।
आइए भन्दैछु है म।
अब यो चाहिँ म अब 1000 त खोज्नै पर्यो, अब तिमीसँग छैन होला। अब यिनीहरूमा खाजा खानु पर्यो भन्छन्, स्वस्थ खाजा चिया र चिउरा खुवाउ यिनीहरूलाई।
ओहो लु, यो चिया र चिउराले चाहिँ स्वस्थ हुँदैन ल। जङ्गलको राजा सिंहले त मासु खान्छ, मासु खाएर स्वस्थ हुन्छ। दिदी मलाई चाहिँ मासु चिउरा है।
चुप लागेर भएको लाग्यो तँलाई मासु चिउरा।
तैँले पहिला लगाए पैसा तिरिस, पहिले लगाएको 5000 रुपियाँ पैसा तिर, अनि अरू पैसाको कुरा गर।
हेत्तेरी दले, दे न हे दे, तेरो पैसा म तिरिहाल्छु नि भने। त्यो धनीराम काकालाई मैले नदी नहुने छ क्या आज, त्यति गर्न है।
मसँग पैसा भएको भए नि यहाँ घर खर्च चलाउँथे। ओ साली नानी ठस्स पारेर बसेकी छिन्, साली नानीलाई सपिङ गरिदिन्थे, घर खर्च चलाउँथे। तँलाई पैसा दिनलाई छैन।
हेत्तेरी दले, कुरो बुझ्न है।
यसो गर्ने त, यो 5000 मलाई दे, तँ अर्को एकैचोटि 10,000 खोजेर काम चला। खोइ पैसा दे। मैले कहाँ गयो यो ठेउके? ठेउकेले पैसा दिएला र घर खर्च चलाउला, साली नानीलाई नयाँ नयाँ लुगा किन्नलाई सपिङ गर्नलाई पैसा दिउँला भनेको मान्छे नै गायब भयो साली नानी।
छेउके कहाँ गयो साँ गयो थाहा छैन है भेनाजु, धेरै मुखले मात्रै ठिक्क नपार्नु। उहाँ घरको सामान नि किन्नु छ, आफूलाई सपिङ पनि गर्नु छ। खुरुक्क पैसा दिनु त कि दिदीसँग माग्नु पर्यो?
माग्दैमा पाइन्छ रुपियाँ, मसँग छँदै छैन त नभए कहाँबाट दिउ तक्न?
तेरी त्यसो नभन्न है कुले, अलि अप्ठ्यारै परेर आएको हो कि म तँसँग पैसा माग्न, एक रुपियाँ पनि छैन कि गोजीमा। साह्रै तनाव भयो क्या, त्यही भएर यसो खोजखाज गरौँ न बरु।
ए एक रुपियाँ पनि छैन, गोजाभरि पैसा राखेर अझ पैसा चाहियो भनेर माग्न लाज लाग्दैन? काठोड भन्न।
हो त रहेछ।
के हो भने नि खन्टे, पैसा अलिअलि थियो,
नगर, त्यत्रा रुपियाँ गोजामा हालिकन छैन भन्न मसँग पैसा माग्ने भ्याएको, दिन्न तक्न।
एक रुपियाँ नदियो भिनाजु, यी माग्नेका सन्तानलाई जति दिए पनि पुग्दैन, खन्टे खलास पारेर।
त्यही त।
दिया भए हुन्थ्यो।
होइन छेउके चोरा खन्ती, पैसा खोज्दै खोज्दै हिँड्यो होला होइन?
रिसले भाउन्न हुन्छु म। अनि कसरी थाहा भयो काका तपाईँलाई? साँच्चै हो क्या यो कुरा? फेरि गाउँभरि पैसा भइसक्यो, कसैले पत्याएन, तपाईँसँग भए दिन्न बरु।
हेर्नु क्या बोलेको, अघि नै भएको बेला चाहिँ आउँदैन, गाउँतिर लखर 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 खोज्दै हिँड्छ। अघि भर्खरै एउटालाई सापट्ने, अहिले त छैन मसँग। होइन कहाँ पैसा दिनुपर्ने हो, जति पैसा छ त्यति लगाएर दे. आजकल ऋण खानेहरूले नतिरे त हुने भएको छ है। त्यही हो।
रिसले भाउन्न हुन्छु म। अब पैसै नदिएर त के गर्नु, अब आजै दिन्छु भने बरु बुढाले त्यो जति भएको लिइदिए त हुन्थ्यो नि त। के गर्ने के गर्ने, होइन म त्यहाँ पैसा दिएर एक करोड उतैबाट दिएर आउँछु, त्यो पैसा दिइराख त अहिले मैले दिएको पैसा
पैसा
पुरै छ नि होइन?
पुरै त छैन, अघि तपाईँ गएपछि।
हेत्तेरी दिदी, अब मान्छेले 2 दिनदेखि मासु खान पाएको छैन, आफूलाई कस्तो भइसक्यो। अब भिनाजु रिसाएर गयो भनेर भो र। अब दिदीले त यसो भाइलाई माया गरेर 2000 रुपियाँ दाम दिउँ न, म एउटा
चुप लाग, धेरै नगरेर त जान्ने पल्टेर चुप, भिनाजुलाई म 1000 नपुगेर गाउँभरि घुमिरहेको छु, तँलाई 2000 दियो भने पैसा घट्दैन?
भाले ल्याएर च्वाट्ट काट्छु क्या।
धेरै नकरा।
यत्रो इमान र इज्जत भएका हाम्रा भिनाजुले जब 1000मा अड्किने मान्छे हुन्, 5000 त फ्याट्टै निकाल्छन्, जसले नि पत्याउँछ भिनाजु 2000।
यत्तेरिका आफ्नै भाइ भएर कस्तो नबुझिया के भिनाजु रिसाउँछन्।
जस्तै भिनाजु रिसाउँछन् भने दिदी यत्रो पावरमा भए बेला आफ्नो भाइलाई चट्ट मासु खाओस् भन्ने पनि लाग्दैन तपाईँलाई? तपाईँसँग अहिले पावर छ, पैसा छ, पैसा भए बेलामा भाइलाई यसो व्यवस्था गरिदिनु न।
ल ल धेरै नाटक नपार्ते।
हस् हस्,
सरापी भिनाजुलाई चाहिँ नभन है फेरि।
ल ल
हुन्छ हुन्छ, मलाई नभने नि हुन्छ। यो घरमा तिमीहरूकै रहेछ रजाइ, कसैको नभएको यिनीहरूको रजाइ। हामी चाहिँ के कतापट्टिको सौतिनी आमापट्टिको? खोल्नुहोस् मलाई नि 2000। लुसु लुसु आफ्नो भाइले चाहिँ पैसा दिने, हामीले चाहिँ सौतिनी आमाको छोराको व्यवहार गर्ने तपाईँ।
ल, आफ्नो भाइलाई पैसा दिने धेरै थर्काउने होइन, मैले इमर्जेन्सी परेर लिएर गएको।
तर मर्ला चाहिँ मर्ला साप्रो।
त्यस्तो
दिदी म गएँ भाइलाई लिन।
खोइ पैसा ल्याउनुहोस् भाउजू। के हो?
ल बाबु, त्यसलाई अलिकति इमर्जेन्सी चाहिएको रहेछ कि पैसा, अहिले फिर्ता ल्याइदिन्छु भनेको छ क्या अहिले।
ए इमर्जेन्सी, आफ्नो भाइलाई चाहिँ इमर्जेन्सी, हामीले चाहिँ केही पनि पर्दैन, हाम्रो चाहिँ तिर्नु छैन। सरक्क पैसा दिने भए दिनुहोस् भाउजू, राम्रो मुखले भन्दैछु। होइन भनेदेखि दाइलाई फोन गरेर भाउजूले चिरिप्पै पैसा आफ्नो भाइलाई खुवायो भने अहिले कुरो लाइन्छु म।
कुरो बुझ्नु न के बाबु, कुरो बुझ्नु भनेको अहिले फिर्ता ल्याइदिन्छ, दाइसँग पैसै होइन।
फोन गरौँ म, फोन दाइलाई फोन अहिले फोन गरौँ।
बाबु फोन नगर, नै म दिन्छु।
होइन छोड्नु ल्याउनुहोस्।
कुरो बुझ्नु भयो नि, त्यही भएर 20,000 मात्रै छ।
रिसले भाउन्न हुन्छु म। अनि कस्तो मान्छे के तिमी? यहाँ आफूलाई 1000 खोज्नलाई यहाँ टेन्सन भएर कसैले देखाइन, अब 4000 फेरि पठाइदेऊ।
धेरै जान्ने भएर मलाई कराउनु पर्दैन। 1000 खोज्ने ठाउँमा 5000 खोज्ने त हो नि। मैले कसलाई कम कसलाई बढी दिएको छु र दुवैलाई आफ्नै भाइ हुन् के रे, दुवैलाई 2-2 हजार दिएको। जाऊ खुरुखुरु खोज,
अब मान्छेले 1000 त देखाएन, अब कहाँबाट 5-5 हजार दिनु भने कस्तो टेन्सन दिएको तिमीहरूले मलाई।
धेरै नकराउनु भनेको, खुरुखुरु जानु, त्यति भए पनि व्यवस्था गरेर दिनु।
बुढा आयो मार्ने।
अनुहार नबनाइ ठौके, पक पक। कहाँ भाग्ला छ?
कहाँ भाग्नु काका, म त यसो है बुढी है।
है मेरो पैसा ले त, पैसा ले।
पैसा त पुरै त नहुने भयो काका, अब यसो मिलाएर लिँदै गर्नु नि त।
मलाई अरू कुरा चाहिएन, रुक्क मलाई मेरो पुरो पैसा ले। ले,
काका त्यसो नभन्नु,
हात नजोड, हात नजोड।
एक घन्टा मलाई समय दिनु, जसरी हुन्छ तपाईँको पैसा म ल्याइदिन्छु काका।
हेर मेरो यो पैसा नि मलाई सहर पठाउनु छ। एक घन्टाबाट एक मिनटबाट ढिला भयो नि यो को श्रीमती होइन तेरो, तिमीहरूको बुढाबुढीलाई नि म ठाउँको ठाउँ ठिक पारिदिन्छु, याद गर, बुझिस् होइन?
म ल्याउँछु, एक घन्टा म ल्याउँछु।
सम्झाउ राम्रोसँग।
भाइहरूलाई ज्यातो हो नि भने बुढाले झन्डै मारेनन्। अब कहाँबाट ल्याउने हो पैसा? ठिक पार है, म यसो बुझेर आउँछु।
ए कुलबहादुर, त्यो ठेउकेलाई आपत चाहिँ के परेछ भने अब मसँग आएर पैसा चाहियो पैसा चाहियो भनेर भने भने गर्छ, के भएको रहेछ केही थाहा पाइस्?
मग्न पनि रुपियाँ चाहियो, कुलबहादुर दिएन भनेर आएको थियो मसँग, फेरि उही बेला रुपियाँ नै, रुपियाँ भ्याएको भए त म दिइहाल्थेँ नि।
तमी त किन दिँदैन, तमी त ठुला साउ हो। मलाई यसो कपडा किन्नका लागि 2-4 हजार दियो भनेपछि 1 रुपियाँ दिँदैन, काठोडा बनाउने।
त्यही त भने, मलाई नि थोरै पैसा दिए कि मेकअपको सामान किन्थे, यो भिनाजुले नि केही वास्ता गर्नुहुन्न।
अनुहार पनि हुनु पर्यो नि मेकअप गर्नलाई।
नाकरा चिया खा। कति कराएको के कति कराएको तिमीहरू, लाउन खान त दिएकै छु त। बिचरा त्यो ठेउक्यालाई अप्ठ्यारो पर्या होला, सहयोग गरौँ भनेर पो भन्या त।
अनि हामीलाई चाहिँ चाहिएपछि दिनु पर्दैन त, कै नभएका लोभी भिनाजु।
ए बहिनी, यी भिनाजुका मुख नलाग्ने कस्ता लोभी छन् भन्ने कुरा त हामीलाई राम्रोसँग थाहा छ। 1 रुपियाँ पनि दिँदैन। त पनि यहाँ धेरै गफ गरेर नबस, जा खा जा बका जा।
त पनि खानै जन्मेको रहेछस्।
ए भगवान्, कस्तो मुख मुख लाग्दैछ भनेपछि हो।
होइन कति झगडा गरे तिमीहरू।
ए यहाँ पो रहेछन्।
फेरि यो ठेउके स्वाठ आइपुगेछ, पैसै माग्न त आएको होला। पैसा माग्छस् भने मेरो पैसा पहिला फिर्ता गर, अनिहरू पैसा माग है ठेउके।
रिसले भाउन्न हुन्छु म, तेरो पैसा खान्छु त म दिइहाल्छु नि भने कस्तो मान्छे होला भने। आफूलाई यहाँ टेन्सन परिरहेछ, गाउँलेको यसो सहयोग आउँछ कि भनेको उल्टै हेपेर। कुलबहादुर मलाई त पैसा नभई भएको छैन, लौ न ए केही न केही गरेर भए नि पैसा खोजेर दिए मलाई।
होइन है ठेउक्या, तँ त पैसा पैसा भनेर जातिपिति हैरान गरिस् त, तँलाई के चाहिएछन् रुपियाँ?
अब कुरो के भने नि कुलबहादुर, अब हाम्रो त्यो एउटा जग्गा सानो टुक्रो राखेर सहकारीबाट पैसा लिएको थियो, 25,000 जति तिर्न बाँकी, तिर्नै सकेन क्या। त्यही भएर अब धनीराम काकालाई अस्ति
लबन ठेउकी अनुहार नपरे तैँले मलाई यहाँ के भन्न बोलाइस्?
काकालाई चिया खुवाउनु पाए हुन्थ्यो।
चिया खुवाउँदा सुन्नु न काका, कुरो के पऱ्यो भनेदेखि अब हुन त हजुर हिजो मात्रै गाउँ आउनुभयो, अब यस्तो कुरा गरेँ भन्नु होला है, हामीलाई अलिकति पैसा सापट्टि दिनुपर्ने भयो क्या हजुरले।
चुप लाग। अनुहार नपरेहरू, हिजो मात्रै म गाउँमा आइरहेको छु, आजै तिमीहरूलाई पैसा साबर चाहियो? कसरी माग्न सक्या पैसा तिमीहरूले?
तेरिका काका, हिजो आए पनि अस्ति आए पनि आज आए पनि के फरक पर्छ र? अब हाम्रो चाहिँ फेरि कस्तो छ बानी, कसैसँग हिसाब किताब पैसा अलिकति लिइसकेपछि त्यसलाई हिसाब किताब गरेर ब्याजसहित फिर्ता गरिदिनु पर्छ।
जसरी पनि तिर्छौँ क्या, एक हप्ता।
ल ठिक छ, म तिमीहरूलाई पैसा त दिउँला यदि तिमीहरूलाई गाह्रो पर्या हो भने, तर तिमीहरूलाई पैसा चाहिँ के कामको लागि चाहियो हो?
के को लागि भने नि काका, अब हामीले यसले कहिले के गर्छ, मेरो नि अलिअलि खर्च थियो, घर आएपछि व्यवहार मिलाउँदा मिलाउँदै तनाव भएर त्यो एकमुष्ट 25,000 दिनु छ क्या एउटालाई, त्यही भएर हजुरले 25,000 दिनु पऱ्यो काका।
दिनु न काका, हजुरको पैसा हामी एक हप्तामा फिर्ता गरिदिइहाल्छौँ। अहिले अलिकति बढी हामीलाई समस्या परेको भएर हो के।
दिनु न काका।
ठिक छ, म पैसा दिने भएँ, तर मैले दिएको पैसा नि समयमा ठ्याक्कै आएन भने नि फेरि म जस्तो नराम्रो नि अरू कोही हुँदैन नि, याद गर तिमीहरूले।
हस् हस् हस्,
ल पैसा लिनु त घरमा आइज, तर फेरि फरक चाहिँ नपरोस् नि, याद राख।
कुरो बुझ्यो नि, जसरी हुन्छ पैसा तिर्नै परेको थियो। धनीराम काकालाई ढाँटेर छलेर भए नि पैसा ल्याएको थिएँ, एक हप्ता तिर्छु भनेर। आज एक घन्टाभित्र पैसा चाहियो भनेर अघि नै हिँडेका, मार्ने बेला भइसक्यो। त्यही भएर त्यति पैसा चाहिँ जम्मा गरिदिनै पर्यो।
ओहो, आज हेर्नु ठेउके, मसँग झन् रुपियाँ कति पनि छैन। ओ दले, तँसँग छ भने देल न, यस्तो बेला सहयोग गरौँ न ठेउकेलाई।
ओहो, मैले यो ठेउकेलाई पैसा दिनुपर्ने, मरिगए पनि दिन्न। एक नम्बर कुरो त पैसा छैन, अर्को नम्बर कुरो भए पनि दिन्न। यसले पहिले पनि यसै गरी पैसा मागे हो, फिर्ता त गर्दैन यसले लगेपछि।
अब खर्च गर्न सजिलोसँग गर्छन्, पैसा माग्न यस्तो गाह्रो छ गाउँमा, कसैले दिँदैन। मैना के गर्ने होला हौ,
किन पैसा पाइएन क्या हो?
कसैले दिँदैन, कहाँबाट अब उता धनीराम काकाले फोन गरे गरै छन्, अब के भन्ने के भन्ने भइसक्यो म त। सुन न, त्यो भाइहरूले पैसा लगायो भनेको थियो नि, अब यसो त्यो भाइहरूलाई भनेर त्यो 2-2 हजार मागिदेऊ न, त्यही भए पनि बुझाउनु पऱ्यो क्या अब।
थेत्तरी, त्यति 5000 पनि गाउँमा कसैले दिएनन् है। अब माग्नै पर्यो भए पनि मागौँला नि त तिनीहरूसँग, कहाँ गयो खै फेरि।
दिदी भाले
मैना, अब यो भाले किनेर ल्याइसकेछ यसले, बरु यसो गरौँ न, यो फिर्ता गरेर भए पनि पैसा चाहिँ लिनु पऱ्यो क्या।
फिर्ता गर्नु त कहाँ फिर्ता गर्ने भने क्या भिनाजु? मान्छेले यहाँ कस्तो मजाले फ्राई गरेर खाउँला भनेर ल्याएको भाले चाहिँ फिर्ता नगर्ने हस्।
मैना सम्झाउ न, राम्रोसँग सम्झाउ त, यो भएन भने त मलाई उहाँ मार्लान् जस्तो भइसक्यो।
ए कान्छा, हेर्न बिनाजुलाई कति धेरै टेन्सन छ, फिर्ता गर्नु के ताना के कस्तो हो के, म भोलि तँलाई व्यवस्था गरिदिन्छु कि दिएन कान्छा, जान फिर्ता गरेर लिएर आएर त बिनाजु पर कति टेन्सनमा छ।
मैले यत्रो त्याग गरेको चाहिँ भोलि चाहिँ दुईटा व्यवस्था गरिदिने हस्।
हुन्छ के हुन्छ कान्छा, हामी दुईजना मिलेर दुईटा व्यवस्था गरिदिन्छौँ।
ल ल ल ल
दिदी र भिनाजुको लागि चाहिँ यो मेरो ठुलो त्याग बलिदान र समर्पण भनेर बुझौँ हस्।
ल के ल ल जा जा जा।
कस्तो तानेको क्या, बिस्तारो लिएर गइहाल्छु त यार।
तेरि क्या यो अनुहार नपरे त फोनै उठाउँदैन त,
उठ्दैन के फोन उठाउनलाई त पैसा हुनु पर्यो नि त।
उठाउँदैन।
ए भिनाजुले नि मलाई कति दुःख दिन्छन् हो, मैले यही रोनाल्डोकोबाट लिएर आएको क्या भिनाजु। ओ रोनाल्डो
भयो नि, भइगयो नि, जहाँबाट भयो नि हामीलाई त फिर्ता गर्नु पायो भइगयो नि। ल
यो पेले हो कि मेस्सी हो कि रोनाल्डो के भन्ने? कहाँ छ हौ?
रोनाल्डो,
ओ मित्र रोनाल्डो
त्यो कुल्ला
उता चाहिँ गयो होला त्यो। अब यसो गरौँ हो भिनाजु, अब यसलाई लिएर गएर बरु च्याट्ट पारेर क्याट्ट खाइदिउँ क्या। मेरो हेर्नु त यहाँ दाँती लागेको छ नि त यहाँ।
नकर, यहाँ फोन आइज, नकर, अलि यहाँ टेन्सन भएर।
नकरा भिनाजु
हजुर काका,
ए अनुहार भने तैँले फोन किन उठाएको?
फोन कता थियो?
खुरुक्क यहाँ आइज।
अलिक टेन्सन भएर हो कि काका। सुन्नु न, यस्तो भयो है, 1000 पुगेको थिएन, अहिले 5000 नपुगेर 20,000 मात्रै छ मसँग, लिएर आउँ त?
20,000? ए अनुहार त परे 25,000 पुऱ्याएर यहाँ आइज।
ए हस् काका, भएसम्म लिएर आउँछु नि त म।
अझै झर्छ, 24बाट 20मा झऱ्यो, त्योभन्दा पनि झर्न सक्छ। बरु मैले बाजी जितिसकेँ लगभग, त्यही भएर मलाई दिने भनेको 1000को लोड चाहिँ तयार पार्नु त।
25,000 चाहियो भन्छन्, अब तिमीहरूले गर्दा हो क्या।
तिमीहरूले गर्दा नभन्नु न यार भिनाजु यार।
बरु यो कुखुरा चाहिँ तातेर मर्ला, पानी खुवाउने काम गर्दा के त।
पानी त पानी नै हो कि भिनाजु, यसलाई तातो पानी खुवाएर बरु त्यहीँ चोपाल्नु पर्ला जस्तो लाग्यो मलाई।
ल रोनाल्डो नै आइपुगेछ। ए रोनाल्डो
को साइडमा आएको यार, पनौती पनौती भिनाजु।
सुन न, यो तेरो कुखुरो रहेछ नि त, यो फिर्ता गर्नुपर्ने भयो क्या तैँले।
कहाँ बेच्या कुखुरो फिर्ता हुन्छ भने?
तेरि कस्तो होला क्या, कुरो बुझ न यार। हाम्रो आज भिनाजुको पनि मेरो पनि व्रत परेछ क्या, व्रत। हामी व्रतको दिन चाहिँ मासु मांस केही खाँदैनौँ, त्यो भएर फिर्ता लिनु पर्यो यार।
कस्तो जबरजस्ती गरे होला है।
ल खोइ अब पैसा दिएन भाइ,
पैसा त यो कुखुरो बेच्या पैसा मैले खर्च गरिसकेँ। पैसा चाहिँ 2-3 दिनमा लिन आउनु।
हो त्यही भने
कहाँ 2-3 दिन हुन्छ भने पैसा अहिले चाहिएर आइरहेको छु अहिले।
यो मान्छे खासै सही लागेन है मलाई, वाङ्ग दिन्छु अहिले म। कस्तो ठ्यास्स परेर गनाउने अनुहार लाग्यो भिनाजु। झन् आफूले यत्रो एक कुखुरो बेचेर भयो नि भिनाजुको यो गर्जो टारिदिउँ, भिनाजुलाई मुक्ति गरिदिउँ भनेर चाहिँ सोचिरहेको छु। भिनाजु चाहिँ ठस्स परिरहेछन्। तर मलाई लाग्छ क्या भिनाजु, यसको खासै डह्रो भाग्य छैन होला जस्तो लाग्यो। यो मर्न चाहिँ मर्छ, मेरै शिकार हुन्छ कि जस्तो नि लाग्छ।
नकर, अब यहाँ दलेको घरमा यसो किन्छ कि कुरा गर्नु पर्यो। ए नानी,
हेलो हेलो,
दले घरमा छैन? बोलाउ त,
हुनु न त उहाँ, किन के थियो र?
कस्तो ठस्स परेर बोल्यो भने।
कहाँ गयो त?
ल होइन ए ठेउके, किन खोज्दैछस् है तैँले मलाई?
ए
दले, यो कुखुरो किनिदिनु पऱ्यो क्या तैँले।
कुखुरो
त्यो पैसाले टार्नै सकिएन हेर, अब यही कुखुरो बेचेर भए नि त गर्जो टार्नु पऱ्यो नि। लौ न,
त्यही त,
राख्दिनँ म यो कुखुरा सुखुरो, कुखुराको बजारै छ मेरो घरमा। ओह छोपेर उता कुखुरै कुखुरा राखेको छ।
हे तेरो कहाँ छ बजार?
समस्या त टार्न, समस्या टार्नु त हो नि, किन्दैन,
त्यही त।
तेरो अबर गर्जो खाँचो टार्ने मैले ठेक्का लिएको छ, म ठेकेदार हो।
मिलाएर दिउँला क्या।
ल ल ल करै गर्छौ भने यो कुखुरोलाई म एक हात्ती दिन्छु। ल
हे तेरि हजुर कस्तो 1000 रुपियाँ भने अलिक खट्टै परेर बेच्न लाग्यो पो हो त हामीले त।
त्यही त, यस्तो सुन्न, अब 2000 ए 2500 भने होइन, 2500 पर्या हो, 2500 दिएन,
2500 3000 जति दिए नि हुन्छ।
सुहाएन सुहाएन, भर्खर अन्डाबाट निस्केको चल्लो जत्रो कुखुरोलाई 2500 3000 भनेको सधैँ सुहाएन। ल साह्रै कर गर्यौ, अब दिन्छौ नै भने 15वटा 100 रुपियाँ दाममा कुखुरो छोडिदिएर जाओ, हुन्छ?
1500 भनेपछि त हुन्छ हुन्छ।
ल ल ल बिल पक्का ल। भिनाजु कुखुरो त छैन त,
किन छोड्या त काम
भाले त उता। ए
छोडेर मऱ्यो उहाँ पैसा
ए
यतै छ क्या, छन् चाहिँ कहीँ गएको छैन क्या त्यो।
मैले छोपेरै छोडेँ नि भिनाजु, अब चाहिँ नभाग्ने हाँस।
26 ल ठिक छ, लु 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 दले, अब कुखुरा राख, 1500 रुपियाँ दिइहाल त।
ल 1500 पाउने भन्दा पनि तैँले मलाई 5000 दिनु छ नि होइन?
खान हो
यसको 1500 कट्यो, त्यो 3500 रुपियाँ चाहिँ अलिक छिटै गरिदिए है छेउके।
यस्तो झेली चाहिँ नगर्ने हस्।
बर्बाद पाऱ्यो भने तैँले गर्दा भयो क्या।
कस्तो तैँले गर्दा भने के भिनाजु, बेला बेलामा नलोभ्याउने हस्। जाउँ।
सरपे
ओ हेलो के हो यो छिनिक छिनिक परेर हिँड्यो क्या?
बाबु सुन्न, ए तैँले पैसा लगाएर छैन 2000
के हो मैले मात्र ल्याएर तेरो यो मलसाप्रे सालोले चाहिँ लगाएको छैन, त्यसले पनि ल्यायो नि।
कस्तो
लगाएर छ क्या, त्यही कुरा गरिवरी आएको छु। त्यो सुन्न, मलाई एकदम अप्ठ्यारो पर्यो, धनराम काकालाई दिनलाई पुग्दै नपुग्ने भयो, त्यही भएर त्यो 2000 फिर्ता दिएँ, भोलितिर दिउँला नि।
रिटर्न पाऊ, रिटर्न
फिर्ता दिए रे मसँग मात्र किन माग्छस्? तेरो यो मलसाप्रे सालोसँग माग।
सालोले त दिनै सक्यो, अब तैँले नि नदिन नहुने भयो हेर्न।
झन्डै दिएको है, मतलब दिइसकेँ।
मसँग त भए पो दिनु। अब तेरो सालले दियो दियोस् नदियो नदियोस्, मसँग त छैन।
त्यसरी बाबु अब यस्तो क्या, धनराम काकालाई जसरी नि 25,000 आजै एक घन्टाभित्र चाहियो अरे। अब कहाँबाट ल्याउनु भन् त, तिमीहरूले ल्याए त्यो पैसा ल्याऊ, अनि त्यसपछि म चाहिँ थपेर म 25 पुर्याइदिने विचार गरेँ क्या। लु न
ए मेरो भिनाजु त्यसो नभन्नु न, मैले त मेरो आफ्नै भिनाजु भनेर दिइसकेँ, तपाईँको पनि आफ्नै दाइ हो नि होइन?
लिएन।
तँलाई के मतलब?
कस्तो
त्यसो नभन्न, पैसा त जसरी नि चाहिने भयो क्या। धनराम काकालाई 25,000 चाहियो अरे, नत्र तेरो घरमा तल्चा लगाइदिन्छु भन्छन्। त्यही भएर नि हाम्रो लागि सबैको लागि त्यो पैसा चाहिँ फिर्ता ल्याएर दिउँ त।
अब पैसा त फिर्ता गर्नुहुन्थ्यो नि, तर त्यो पैसा त देखि खै अब हात यहाँ ल्याउ त, एकछिन नहल है, तिमीलाई सरप्राइज छ। यो अब आँखा खोल्या, तिमीले मलाई जिन्दगीमा कहिले केही ल्याइदिएन भने होइन, जे हो सिधै औँठी।
कस्तो राम्रो।
थाहा पाइस् नि, अब पैसा दिइहालेँ।
तनाव भयो भने अब जाउँ न, अब के गरी लिनु पऱ्यो क्या बाबु, तनाव हुन्छ नत्र
ठिकै छ, अब के न के उपाय लगाएर लिनै पऱ्यो नि।
त्यही हो नि।
लिनै पऱ्यो। लु नि कहाँ हो बाबु, कहाँ देखाइहाल्न
बेला बेलामा भिनाजु पनि जोसेर हिँडिरहन्छन्।
ल एकछिन त कहाँ गइसिन् त यो?
ओ माथि माथि
ए हेमा, ए हेमा,
ल ल मिलाउँ मिलाउँ कुरा मिलाउँ।
के भयो, किन बोलाएको?
एउटा
भन्न,
इमर्जेन्सी पऱ्यो के।
के इमर्जेन्सी हो फेरि?
म यता माथि गएर कुरा गर्छु।
भन्न भन्न,
खै हातले त अघि मैले यो औँलामा लगाइदिएँ औँठी खोइ त।
औँठी? औँठी त मैले खन्टे दाईलाई दिएँ। खन्टे दाईलाई पैसा चाहियो थियो रे, औँठी राखेर पैसा निकाल्छु भनेर लिएर गयो दाईले त।
ए हो र,
कहाँ लग्यो त फेरि?
खन्टे दाई त भर्खर बजार गयो।
बजार गयो।
के गर्ने होला त फेरि, टेन्सन भयो।
ए कस्तो के गर्ने होला भने अब जाने खन्टेलाई गएर च्याप्प समातेर औँठी फिर्ता लिने, फिर्ता दिने। ल चुप।
यसो गरौँ न, तिमीहरू जाँदै गर। अब बिचारी हेमा एक्लै रहेछन् घरमा, खन्टे पनि रहन्छ, म हेमालाई घरमा पुर्याउन जान्छु।
भिनाजु हुनुहुन्छ कि घरमा त?
भिनाजु हुनुहुन्छ अरे त, कस्तो कुरा बुझ्नु पर्दैन हेर्नुहोस्।
छिटो हिँड।
त्यो कुरालाई चाहिँ कति घरमा पड्काएर मर्नुपर्ने।
भिनाजु यार कस्तो कुरा बुझ्नु पर्दैन।
हत्तेरिका कारा कारा गोजामा हाँडो परेको रहेछ।
खन्टे खन्टे, त्यो अघि हेमाले दिएको औँठी लिए त।
हजुर
ले त ले बाबु,
कहाँबाट दिनु? त्यही औँठी लिएर बजार जान लागेको थिएँ। ए गोजामा हाँडो परेको रहेछ, औँठी त कारा कारा।
भगवान् प्रभु,
त्यस्तो कोटो खोजीमा औँठी हाल्ने हो त?
जाने हान।
अब मलाई के थाहा त, यहाँ खोजी लाग नि यार, आफ्नो औँठी हराएछ उल्टै मलाई भन्ने।
तँलाई चाहिँ अर्काको औँठी लिएर बजार जानुपर्छ।
त्यही भने
अर्काको औँठी हो र आफ्नै बहिनीको औँठी हो, तिमीहरूलाई चाहिँ हराए पनि राखे पनि। तँलाई मेरो बहिनीको औँठी हराउ राखु, तिमीहरूलाई चाहिँ के को मतलब?
यो मान्छेले बढी बोले।
त्यो हेमालाई मैले दिएको औँठी हो त्यो।
थुप्रो होला यसले त।
ल सबजनाले धुला हानौँ त।
ती औँठी भेटिसके त।
ए लौ न यार।
तेरी यिनीहरू झगडा गर्छन्, टेन्सन चाहिँ मैलाई हुन्छ यहाँ।
के खाइ खाइ खुसी गर्छ यो?
त्यही त भने भिनाजु यार,
तनाव भएछ त। अनि पैसा दिएन भने म चाबी लगाइदिन्छु घरमा, यसो गर्छु भन्छन् धनराम काका।
ऊ हेर्छ त्यो धनरामको कतिको त्यसको बाउको के पारो सार्का घरमा ताल लाउने
त्यही त म छुइनँ होइन भिनाजु,
को नि हेर
त्यस्तो भन्छ नि, अब अर्का पैसा तिर्नु छ अनि के गर्नु भन्छ। धनराम काकाले त मार्छ नै मलाई, यो चाहिँ टेन्सन।
कसरी मार्छ। म छु अगाडि, छाती थापेर अगाडि बढिन्छु म।
म पनि छु, म पनि छु।
ठेउके यहाँ आइज।
जाउँ जाउँ भिनाजु, के डराइरह नचुप।
खुरुक्क तैँले मेरो 25,000 निकाल।
के 25,000 25,000 भनेर बसिरहेको। मेरो यसले 3500 रुपियाँ खाएर भागिरहेको छ। 3500 रुपियाँ निकाल।
मुलापात मलाई 3500 मतलब भएन, 25,000 पनि मतलब भएन। यो चोरा खन्तीले पैसा दिँदैन भनेको थिएँ नि मैले। लु 1000को लोड पाइहाल्नुहुन्छ।
चुप! यो अनुहारमा परेलाई नि के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
भिनाजु मलाई डाइपर चाहियो क्या।
ए अनुहारमा परे कस्तो भइरहेछ, मजा आइरह होला होइन? अनुहार नपरेलाई नि मेरो 25,000 लगेपछि दिनुपर्छ भने थाहा छैन? थाहा छ तँलाई? यो हावाले मात्रै होइन, अब यो चिसो पानीले पनि नुहाउने हो नि त तँलाई। अब
दिन्छु क्या हजुर, दिन्छु।
हामी दिन्छौँ हजुर, जसरी पनि दिन्छौँ हजुर।
यसरी बाँधेर त भन नि, खोलिदिनु न।
यो धनीरामको एउटा नियम छ, मेरो 2,000 उठाउनलाई 20,000 पनि खर्च गर्न सक्छु। बुझाउ अनुहार नपरा।
सुहाइन सुहाइन, मेरो पैसा नतिरेको सधैँ सुहाइन।
हामी तिर्छौँ क्या हजुर, तिर्छौँ जहाँबाट भयो नि, हामी हुने खाने मान्छे हो त।
त चुप लाग। त्यो मेरो 3500 रुपियाँ खाएर लुसु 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 भाग्ने तिमीहरू, अनि जाबे त्यति पैसा तिर्न सक्दैनौँ हामी, उनी खाने बन्दो रहेछ। खुरुक्क पैसा तिर, होइन भने यो फेन मात्रै चलाउने होइन, तँलाई यो चिसो पानी छ्याम छ्याम हान्ने हो।
खै 1000को लोड
चुप लागेन काका, तिमी पनि हजार हजार, यहाँ मान्छेको 3500 रुपियाँ गइरहेछ।
3500, तेरो 3500 नि मलाई मतलब भएन।
तिम्रो 1000 रुपियाँमा चाहिँ के मरिहत्ते गरे?
हेर त।
के ठुलो ठुलो हेर्दा पानी खना खना पानी।
यसलाई त ओइ रोनाल्डो, यसलाई पानी छ्याप, यसलाई पानी।
ऊ भाइ आयो त, यसले पैसा तिर्छ जस्तो छ हेर त।
त्यही त हुने खाने हो नि हजुर हामी।
अहिले
ल भिनाजु क्रेज देखाइदिनु त तिरेर।
के भयो है, किन एकछिन?
ए तपाईँको कति पैसा तिर्नु पर्ने यिनीहरूले?
हाँस्यो, पैसा ल्यायो।
कति
25,000।
कठै बिचरे त्यो 25,000 तपाईँले मलाई दिए भए म अहिले तपाईँलाई डबल पारेर दिन्छु।
गनिदिउँ गनिदिउँ।
ल ठिकै छ, केही बिग्रेको छैन। मलाई अहिले त्यो 25,000 पैसा ल्याउनु, त्यसको डबल पारेर तपाईँको पनि त्यो पनि तिरिदिन्छु, यिनीहरू तिर्नु पनि तिरिदिन्छु। ल
यसको लुगा खोल, नाङ्गो पारेर लुगा खोल,
अनि मेरो 3500 चाहिँ कसले तिर्छ?
खोल खोल खोल।
ए म डबल पारिदिन्छु नि पैसा।
यसलाई पनि त्यहाँ लगेर सँगै राखेर पानी खना।
मलाई ज्वरो आएको छ, फेरि म त बेहोस हुन्छु।
ए धनीराम काका, यो चिसो समयमा यसरी कठोर सजाय नदिएको भए हुने? एउटै गाउँठाउँमा बस्ने मान्छे अलिअलि रुपियाँ रहेछ, तिरिहाल्थे नि यिनीहरूले।
बढी नबोल, नबोल त, पानी छ्याप छ्याप।
मलाई यहाँ पानी छाप्ने होइन, ज्वरो आएको छ अहिले। फ्याट्ट म ज्वरो आएको बेलामा पानी छेपेर मऱ्यो भने तिम्रो जिम्मेवारी हुनुपर्छ।
ए त अनुहार नपरेलाई ज्वरो आएको छ। ए यसलाई ज्वरो आएको छ रे, यही ज्वरो आएको मान्छेलाई पानी छ्याप्न लगा, यसलाई पानी छ्याप्न लगा यिनीहरूलाई।
यहाँ आइज, तैँले यिनीहरूलाई छ्याप छ्याप यो पानी हाल, पानी हाल, पानी हाल, छ्याप छिटो छ्याप, होइन भने तँलाई म यो बाल्टीको पानी यहाँबाट खन्याउँछु।
छ्याप छ्याप छ्यापिहाल।
भिनाजु डाइपर चाहियो क्या।
तेरा पाउ चाहियो, तैँले गर्दा हो यो सब भएको।
हाल हाल हाल।
हामी पैसा जहाँबाट ल्याएर भए दिन्छौँ हजुर।
ओए अनुहारमा परे ठेउके, तैँले यो धनीरामलाई चिनिस्? मेरो पैसा पचाउन भन्ठानेको होला छैन? मेरो पैसा त तैँले नि, तैँले त के तेरो सात पुस्ताले पनि पचाउन सक्दैन, बुझिस्?
ए हान्ने हानिहाल्न, मेरो 3500को सवाल छ।
यति गर्दा पनि मेरो पैसा तिरिनस् भने नि तिमीहरू दुईटालाई नि म हिउँमा लगाएर डुबाइदिन्छु, बुझिस्? त्यो पङ्खा नजिकले, पङ्खा नजिकले
पङ्खा सँगसँगै एक कप कफी पनि खान पाउँछ।
कफी they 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 they, नजिकबाट they, नजिकबाट they.
यिनीहरूलाई अगाडि ल्याउँ न, यिनीहरूलाई अगाडि ल्याउँ। यहाँ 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 पछाडिबाट लगा, पछाडिबाट लगा, यताबाट लगा, यताबाट लगा, पछाडिबाट लगाइदिए।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.